प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। विवादले रोकिएको सत्तारुढ कांग्रेसको 12 जिल्लामा आजदेखि वडा अधिवेशन, एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधि छान्दै। कर्णाली प्रदेशमा सत्ता गठबन्धनभित्र मन्त्रालय भागबण्डालाई लिएर किचलो, दलीय अडानले मन्त्रिपरिषद विस्तारमा ढिलाइ। सुदूरपश्चिमका पहाडी जिल्लामा नेपाल वायु सेवा निगमको सेवा बन्द, यात्रुहरू महँगो भाडा तिर्न बाध्य। बुटवलराजमार्गको दुरावस्था, निर्माणमा अस्वाभाविक ढिलाइ, धुलो र खाल्डाखुल्डीले स्थानीय हैरान। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक सिन्धुपाल्चोकको सुकुटेमा पर्यटकको चहल पहल बढेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
अब प्रदेश संक्षेप। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै चितवनको नारायणगढमा विरोध प्रदर्शन भएको छ। मानव अधिकार तथा शान्ति समाजले नारायणगढ स्थित पुलचोकमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै प्रदर्शन गरेको हो। न्यायालयलाई बन्दी बनाउन पाइँदैन, भागबण्डा खोज्ने प्रधान न्यायाधीश चाहिँदैन भन्दै प्रदर्शनकारीहरूले नाराबाजी समेत गरेका छन्। सडक निर्माण अलपत्र पारेको भन्दै दोलखाका स्थानीयले भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सचिव र सडक विभागका महानिर्देशक विरुद्ध विरोध प्रदर्शन गरेका छन्। दोलखा प्रवेश गर्ने मुख्य सडक 6 वर्षदेखि अलपत्र पारेको भन्दै स्थानीयले सवारी साधन, फोटो र ब्यानर टाँसेर विरोध जनाएका हुन्। मन्त्री, सचिव र महानिर्देशकको फोटो र सडक निर्माणबारे प्रश्न राखेर दोलखा आउने जाने सबै सवारी साधनमा स्थानीयले ब्यानर राखिरहेका छन्। धनुषाको देवपुरा रुपैठा गाउँमा साम्प्रदायिक सद्भाव खलबलिने गतिविधि बढेको भन्दै जिल्ला प्रशासन कार्यालय धनुषाले निषेधाज्ञा जारी गरेको छ। छठ पर्वको दिनदेखि देवपुरा रुपैठामा हिन्दू र मुस्लिम समुदाय बीच तनाव बढेको छ। आज अपराह्नदेखि लगाइएको निषेधाज्ञा भोलि राति 10 बजेसम्म लागू हुने जिल्ला प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कलरी बाँध, जनकपुर जटही मार्ग, हनुमान नगर, रामपुर र बहुअर्बा 4 किल्ला तोकेर निषेधाज्ञा जारी गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रदेश स्तरमा बनाइएका सञ्चार सम्बन्धी कानुन प्रेस स्वतन्त्रता मैत्री नभएको बताएका छन्। केही स्थानमा पत्रकारहरूलाई सङ्कुचनमा पार्ने गरी कानुन निर्माण भएको बताउँदै शर्माले ती सच्याइनु पर्नेमा जोड दिए। पोखरामा आयोजित प्रेस सेन्टरको प्रदेश अधिवेशनमा मन्त्री शर्माले प्रतिगमनका प्रयास गर्नेहरू सलबलाइरहेको बताए। चितवनको पर्यटकीय नगरी सौराहामा नेपाल भारत साहित्य उत्सव सुरु भएको छ। कविडाँडा साहित्य समाजको 19औं स्थापना दिवसको अवसरमा भोलिसम्म चल्ने उत्सव सुरु भएको हो। उत्सवमा भारत र नेपालका गरी करिब 100 साहित्यकार सहभागी भएका छन्। भारतको मणिपुर, आसाम, सिक्किम, दार्जिलिङ, डुबस, मिरिक, सिलगढी र दिल्लीबाट 30 जना साहित्यकार सहभागी भएका छन्। गएको फागुनमा आगलागीबाट क्षति भएको ताप्लेजुङको दोभान बजारमा आधा घर पुनर्निर्माण भएका छन्। आगलागीबाट क्षति भएका घरहरूको स्थानीय मेरिङदेन गाउँपालिकाले दिएको मापदण्ड अनुसार पुनर्निर्माण भएका हुन्। मुख्य राजमार्गतर्फका घर भने पुनर्निर्माण हुन बाँकी रहेका छन्। आगलागीबाट यहाँका 44 घर पूर्ण रूपमा जलेका थिए भने 44 करोड रुपैयाँ बराबरको क्षति भएको स्थानीय प्रशासनले जनाएको थियो। नेपाली कंग्रेसको विवादका कारण रोकिएको 13 जिल्ला मध्ये 12 जिल्लाको वडा अधिवेशन सुरु भएको छ। प्रदेश 2 को 7 जिल्ला सहित रसुवा, रोल्पा, बाँके, सुर्खेत र कैलालीमा आज वडा अधिवेशन सुरु भएको हो। आन्तरिक किचलोका कारण सर्लाही जिल्लामा भने आज वडा अधिवेशन नभएको कंग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अधिकांश स्थानमा आज सहमतिमा अधिवेशन सम्पन्न भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 10औं महाधिवेशनमा सहभागी हुने महाधिवेशन प्रतिनिधि चयन गरेको छ।
मङ्सिर 10 देखि 12 गते चितवनमा हुने पार्टीको 10औं महाधिवेशनका लागि आज एमाले देशभर महाधिवेशन प्रतिनिधि चयन गरेको हो। देशभरबाट झण्डै 200 बढी मतदान स्थलबाट महाधिवेशन प्रतिनिधि चयन गरिएको एमाले निर्वाचन आयोगले जनाएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। दुई साता अघि सत्तामा पुगेका कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले तिहार लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। तर सत्ता गठबन्धन दलभित्र मन्त्रालय भागबण्डाको सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ।
सहजै नेतृत्व हस्तान्तरण गरेको माओवादी केन्द्रले प्रदेशसभा सांसदको संख्यात्मक हिसाबको आधारमा 4 वा 3 वटा मन्त्रालय अनिवार्य पाउनुपर्ने दावी गरेको छ। सरकारको नेतृत्व सम्हालेको कांग्रेसले 2वटा मन्त्रालय र नेकपा एकीकृत समाजवादी पार्टीले 3वटा मन्त्रालय कुनै हालतमा नछोड्ने अडान राखेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो।
मन्त्रीहरूको बारेमा अथवा संख्याको बारेमा, मन्त्रालयहरूको बारेमा पनि हामीले त्यति बेलै एक खालको सहमति गरेका छौँ। सहमति अनुसार नै हामी अगाडि बढ्छौँ।
निवर्तमान मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिनुअघि कर्णाली प्रदेशमा मुख्यमन्त्री सहित 7 मन्त्रालय थिए। तत्कालीन अवस्थामा एमालेको माधव नेपाल समूहलाई 3, माओवादी केन्द्रले 2 र कंग्रेसले मुख्यमन्त्री सहित 1 मन्त्रालय पाउने सहमति भएको थियो। तर विश्वासको मत लिएपछि निवर्तमान मुख्यमन्त्री शाहीले मन्त्रालय टुक्र्याउँदा कांग्रेसले 2वटा मन्त्रालय पायो। सोही अनुसार अहिले पनि कंग्रेस र समाजवादीले मन्त्रालयको भागबण्डा हुनुपर्ने दावी गर्दै आएको छ।
पहिला जुन हामीले निर्णय गरेका छौँ त्यही निर्णय अनुसार अगाडि जाने हो, होइन? अब पोर्टफोलियोको हिसाबमा कुन मन्त्रालय कसलाई के हुन सक्छ, अलिकति चेन्ज हुन सक्ला।
35 सदस्यीय सांसद रहेको प्रदेश सभामा नेकपा एमालेका 13, नेकपा माओवादी केन्द्रका 12, नेपाली कंग्रेसका 6, एकीकृत समाजवादीका 3 र राप्रपाका 1 सांसद छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
नेपाल वायु सेवा निगमले सुदूरपश्चिमका पहाडी जिल्लामा उडान बन्द गरेको छ। पर्यटन मन्त्री प्रेम आलेको निर्देशनमा उडान सुरु गरेको निगमले 2 दिनमै बन्द गरेपछि यात्रु निजी हवाई कम्पनीको महँगो मूल्यमा टिकट किनेर यात्रा गर्न बाध्य छन्।
कैलालीको धनगढीबाट सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा उडान भर्ने एउटा मात्र विमान छ। यात्रुको अत्यधिक चाप भए पनि प्रदेशका 5वटा पहाडी जिल्लाका बासिन्दा एउटा मात्र विमानको भर पर्नु परेको छ। त्यसैमा पनि चर्को भाडा र जहाज पनि नियमित उड्ने गरेको छैन।
जहाजले दिनको दुईटा तिनवटा चारवटा फ्लाइट गरे पनि नभ्याउने गरी लोड थपियो। यो कारणले गर्दाखेरि अब केही व्यवस्थापनमा चाहिँ केही अब धेरै मान्छेलाई हामीले अब भनौँ न चाहने आवश्यक मान्छेहरूलाई पनि उडाउन नसकिने अवस्था आयो।
अछाम, बझाङ, डोटी, बैतडी र बाजुरामा विमानस्थल सञ्चालनमा आएको लामो समयपछि समिट एयरले उडान भर्दै आएको छ। सबैभन्दा बढी चाप बझाङमा छ। जहाजको टिकट नपाएपछि कतिपय यात्रु बसमै जाने गरेका छन्। वृद्ध वृद्धा र अशक्तहरू टिकटको प्रतीक्षामा दिनहुँ सदरमुकाम धाउँदै आएका छन्।
यहाँनिरदेखि बझाङ जाँदा एक त हामी 5300 6000 तिर्छौँ, अनि एउटा कुरा भने 3 दिन भइसक्यो फ्लाइट जाँदैन, अनि हामीलाई दुःख भयो कि भने त पुरै मोनोपोली। मैले टिकट काट्ने मान्छेलाई मोनोपोली भन्न खोजे होइन, उहाँहरूको आफ्नो प्रब्लम होला, तर एयरलाइन्स कतिसम्मको इरेस्पोन्सिबल हेर्नु न।
हामीले भर्बलै कम्युनिकेसन गर्नुपर्ने हुन्छ। भर्बल कम्युनिकेसन गरेर उहाँलाई सोद्धाखेरि उहाँले हुन्छ ल आउनुहोस् होइन, मन्डेको छ ल तपाईँ सन्डे आएर बस्नुहोस् भन्नुहुन्छ धनगढी। धनगढी आएर बस्यो होइन, भोलि त फेरि क्यान्सल छ भन्छ। अनि यो त मलाई 2 दिन भइसक्यो, मलाई गाह्रो भएको। 2 दिन त उहाँले क्यान्सल गरेर म त त्यत्तिकै होटेलमा बसिरहेको छु।
पर्यटन मन्त्री प्रेम आलेको निर्देशनमा नेपाल एयरलाइन्सले कार्तिक पहिलो साताबाट पहाडी जिल्लामा उडान भर्न सुरु गरेको थियो, तर केही दिनमै बन्द भयो। बझाङमा कार्तिक 19 गते उडान भरेको निगमको जहाज त्यसयता गएको छैन।
समस्या अहिले के आइदियो भने जुन चाहिँ यहाँनिरको त्यो टिकट काउन्टरमा बस्ने मान्छेहरू पनि भेटिँदैनन्। 19 गतेदेखिका मान्छेहरू यहाँ धाएका धाए छन्। हामी पनि अब केटाकेटी पठाउनु पर्ने धनगढीतिर, त्यसको चाहिँ साह्रै समस्या भयो।
द्वन्द्वकालमा बन्द भएका पहाडी जिल्लाका विमानस्थल अहिले सञ्चालन गर्न सकिने बनाइएको छ, तर नियमित उडान नहुँदा एकातर्फ राज्यको ठूलो लगानी खेर गएको छ भने अर्कोतिर नागरिकले पनि हवाई सेवा पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा बझाङबाट बसन्त प्रताप सिंह र टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 4 लेनको सडकलाई 6 लेनको बनाउन भन्दै बुटवलको राजमार्ग क्षेत्रलाई 2073 सालमा निर्माण प्रक्रियामा लगियो। तर सडक क्षेत्रमा घर बनाएका बासिन्दाले क्षतिपूर्ति माग्दै अदालत गएपछि निर्माणको काम ठप्प भयो। एक वर्ष यता अदालती झन्झट साम्य भए पनि सडक निर्माणले गति लिएको छैन। भत्काएर लथालिङ्ग पारिएको सडकमा खाल्डाखुल्डी, हिलो र धुलो मुख्य समस्या बनेको छ।
विस्तारका लागि भत्काइएको सडक त्यत्तिकै छोडिँदा सडकको यो दुर्दशा भएको हो।
घरबाट निस्किन सकेको छैन, रोगमा रोग थपिरहेको छ, धुलोले गर्दा सबै गाडीहरू पनि एक्सिडेन्ट भइरहेको छ, खाल्टो खाल्टो छ।
सडकभरि खाल्डाखुल्टी छन्, जसमा सवारीका साधन हुत्तिने, उछिटिने र दुर्घटनामा पर्ने भइरहन्छ। सडक किनारमा सडक विस्तारका क्रममा भत्काएका संरचना जसको तस छन्, जसले पानी आयो कि सडक हिलाम्य बन्छ, घाम लाग्यो कि धुलोले देखि नसक्नुको बन्छ।
यो धुलोले गर्दाखेरि हाम्रो सामानहरू सबै ड्यामेज चाहिँ हुन थाल्यो। धुलो मैलो गरेर व्यापारमा एकदमै घाटा लागेको छ।
2073 चैतमा 4 लेनको यो सडक 6 लेनमा विस्तार गर्न भन्दै बेलैया बुटवल व्यापारिक मार्ग विस्तार आयोजनाले कञ्चनजङ्घा बिरुवा जेबीलाई ठेक्का दिएको थियो। राजमार्ग चौराहादेखि चिडियाखोलासम्मको करिब 3.5 किलोमिटर सडक भ्याटसहित 47 करोड 27 लाखमा 30 महिनाभित्र सक्ने लक्ष्य थियो। तर सडक मिचेर घर बनाएका स्थानीय मुआब्जा माग्दै अदालत गएपछि 2077 माघसम्म सडक त्यत्तिकै अलपत्र पर्यो। अहिले अदालतले सडक निर्माण नरोक्न आदेश दिएको छ, तर निर्माण व्यवसायीले ठेक्का पुनर्मूल्याङ्कन माग राख्दै काममा ढिलासुस्ती गरिरहेको छ।
अब अर्को महिनाको 1 गतेपछि 15 दिनभित्र उहाँले सन्तोषजनक प्रगति देखाउनु भएन भने उहाँलाई थप कारबाही गर्छु म।
सङ्घीय सरकार अन्तर्गतको यो सडक 2079 असार मसान्तसम्म सक्ने म्याद छ। यस बीचमा सडक निर्माणमा देखिएका झमेला कसले कहिले कसरी टुङ्गाउने हो थाहा छैन। भत्ताभुङ्ग सडकको धुलो र हिलो बुटवलवासीले कहिलेसम्म खाइरहनु पर्ने हो भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
सिन्धुपाल्चोकको सुकुटेमा रहेका होटल तथा रिसोर्टलाई पर्यटक धान्न धौ धौ परेको छ। कोरोना महामारीले लामो समयदेखि सुनसान बनेको सुकुटेमा पछिल्लो समय पर्यटक उल्लेख्य वृद्धि भएका छन्।
सुन्दर प्राकृतिक दृश्य र पर्याप्त भौतिक पूर्वाधारको सङ्गम सिन्धुपाल्चोकको सुकुटे पछिल्लो समय पर्यटन हब बन्दै गएको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि सुनकोशी नदी आसपासका सुन्दर प्राकृतिक मनोरम दृश्य छन्। त्यस्तै भोटेकोशी र सुनकोशीमा राफ्टिङ सहित प्रशस्त गन्तव्यहरू रहेकै कारण पनि सुकुटेमा पर्यटक आउने गरेका हुन्।
इन्भाइरोमेन्टली पनि एकदमै राम्रो छ अनि साथमा यहाँको फेसिलिटिजहरू, यहाँको सबै कुराहरू चाहिँ सस्टेनेबल छ।
नदीमा स्विमिङ र राफ्टिङ गर्दा पर्यटकले नदी किनारबाट देखिने प्राकृतिक भूगोल र ग्रामीण वातावरण नियालेर आनन्दको अनुभूति गर्ने गर्छन्।
मलाई एकदम आनन्द लागिरहेको छ। जो भोटेकोशी एउटा यो जलयात्राका लागि चाहिँ असाध्यै राम्रो भन्ने मैले सुनेको थिएँ र यो आएर अहिले आफूले अनुभूतै गर्दा हेर्ने गरेको थिएँ यो बाटो हिँड्दा र ऐपछि बस्दाखेरि चाहिँ एउटा खालको अनुभव हुन्थ्यो, यो कसरी गर्ने होला, कस्तो हुन्छ होला भन्ने लागेको थियो। वास्तवमा पानी भनेको मान्छे जिन्दगीसँग जोडिने कुरा मात्रै होइन रहेछ, मनोरञ्जनका लागि पनि भरपुर चाहिँ आनन्द लिने ठाउँ रहेछ।
पछिल्लो समय सुकुटेमा पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै जान थालेको छ। यति बेला सुकुटे क्षेत्रमा सञ्चालित होटल तथा रिसोर्टमा पर्यटकको धेरै चाप छ। एक साता अगाडिदेखि सम्पर्क गरेर आउने पर्यटकले भरिभराउ हुँदा पछिल्लो समयमा आउनेका लागि ठाउँ व्यवस्थापन गर्न मुस्किल पर्न थालेको व्यवसायीहरू बताउँछन्। राफ्टिङको सिजन भएकाले सुकुटेमा दैनिक 4000 पर्यटक आउने गरेको व्यवसायीहरूले बताएका छन्।
अब सिजनमा हामीले प्रत्येक हप्तामा मिनिमम पनि 500-600 मान्छे त हामीले क्यान्सल गर्छौँ अहिले।
साहसिक खेल सुनकोशीको स्वस्थ पानीमा स्विमिङ, स्वादिष्ट खाना र नदी किनारको बसाइमा पर्यटकहरू रमाइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सुकुटे, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।